कथा प्रतिकार। भ्रुकुटी मण्डपभित्रको हङकङ बजारमा आफ्नै लागि न्यानो ज्याकेट खोजिरहेकी थिएँ। एकपछि अर्को पसलका भित्तामा झुन्ड्याइएका ज्याकेटहरू चहारिरहथेँ आँखाले। कुनै पसलमा मेरा अगाडि उभिएको एउटा मान्छेले ज्याकेट ओल्टाइ पल्टाइ हेर्दै पसलेलाई सोध्यो, यो ज्याकेटको दाम कति हो साउजी? 1400। ह्या, अलि मिलाएर भन्नु न। हो हजुर, 1250 मेरै पर्छ, 150 त जोड्नै पर्यो। 900 दिन्छु। के कुरा गर्या होला, सामान मेरो कि तिम्रो? खै देऊ। ग्राहकको हातको ज्याकेट खोस्दै पसलेले च्याट्ठी दियो। ज्याकेट समातेको ग्राहकले यताउता हेर्दै भन्यो, कस्तो साउजी रहेछ, मोलतोल गर्न त पाइयो नि। बिहान बिहान बोहनी खराब, मोलतोल पनि ठिक्क पो गर्नुपर्छ। पसलेले सामान होइन बोली बेच्नुपर्छ, यस्ताले के व्यापार गर्छ? कस्तो रहेछ, बोल्न नि नहुने उसका अगाडि, छ्या। ग्राहक पनि मुरमुरिँदै अर्को पसलतिर लाग्यो। पुसको अन्तिम साता, जाडो अत्याधिक थियो। म चाहन्थेँ एउटा न्यानो ज्याकेट। ज्याकेटवाला पसले र ग्राहकको चर्तीकला हेर्दा सोचिरहेँ, यसले ज्याकेट कतिमा किन्दो रहेछ हेरौँ, सस्तोमा पाए त म पनि किन्थेँ। जाडोले मुटु कमाएको बेला ऊ त्यो चाहिँ लाउन पाए मन लोभिएको थियो। तर ग्राहक र व्यापारीको कुरा नमिलेपछि म अन्यलमा परेँ। ग्राहक गइसकेपछि म पनि उभिएर हेरिरहेकै थिएँ। पसल छेउ उभिएर ग्राहकसँग झर्की फर्की गरिरहेको त्यो पसलेले अचानक मतिर नजर लायो। तलदेखि माथिसम्म हेऱ्यो सायद र भन्यो, के हेर्नुभयो हजुर? गरम गरम लेडिज स्वेटर, ज्याकेट, कोट एकदमै सुपथ मूल्यमा। यहाँलाई के चाहिएको? ज्याकेट कि स्वेटर? ल हेर्नुहोस्। उसको हातमा रातो रङको मोटो ज्याकेट थियो। त्यो देखेर मनमा नै लोभिएकी थिएँ म। न्यानोको कल्पनामा हर्षित हुँदै पसलेले मात्र 2400 भन्दै ज्याकेट मतिर बढायो। ज्याकेटतिर बढिरहेका मेरा हात टक्क रोकिए। गोजीमा भएको पैसा सम्झिएर खुम्चिएँ। कति दिनदेखि काठमाडौँमा अलपत्र परेकी, विदेश पठाउँछु भनेर पैसा लिएपछि बेपत्ता भएको कम्पनीको मान्छेको खोजीमा भौतारिँदै खर्च सकिएर हैरान परेको बेला बाफ्रे, 2400 कहाँबाट ल्याउनु मैले? म टोलाएको देखेर फेरि सोध्यो, के भयो, लिनुहुन्छ? नाइ, यस्तो महँगो 2400 त भो, कसले किन्छ त्यसरी? यो त साह्रै महँगो भो। आफूलाई कस्तो आपत परेका बेला के को हाल्नु 2400? माल पनि त असल छ नि हजुर, लिनुहुन्छ भने मिलाएर दिन्छु। पैसाको के कुरा, तपाईँको मन छ भने मिलिहाल्छ नि। यता आएर राम्ररी बस्नुहोस् न, अलि रसिक पाराले बोल्यो साउजी। नाइ भयो। किन के भयो, यता आएर बस्नुहोस् न। नाइ, यहीँ ठिक छ। त्यहाँ उभिएर कस्तो नथाकेको, आउनु न यहाँ। नजाने गाउँको बाटो नसोध्नु जस्तो लागेर उता फर्किँदै भने, भयो, यतै ठिकै छ। यहाँ बस्नु न, बसेको पैसा लाग्दैन क्यारे, कसैलाई पर्खेर बस्नुभएको हो? यताउति हेर्दै बोल्यो ऊ। छ एकजना बदमास पापी मान्छे। को हो त्यो? कस्तो पापी? आउँदैछ हो? म केही बोलिनँ। ऊ पनि एकछिन चुप लागेर फेरि भन्यो, तपाईँको मान्छे आउँदै गर्ला नि, साथी आउँदैछ भन्दैमा बस्नै नमिल्ने हो र? कुर्सीबाट उठेर याचनापूर्ण नजरले मतिर हेर्न थाल्यो ऊ। उसको सद्भाव र उत्सुकता देखेर दङ्ग परे सायद। अन्तत अन्यमनस्क भावले उसको पसलभित्र पसे। यता बस्नुहोस्, यहाँ हिटर छ, तपाईँकै लागि हिटर बाले जस्तो भो त। किच्च हाँस्यो ऊ। यतै ठिक छ। म उसको कुर्सीकै सामुन्नेको एउटा स्कुटमा बसेँ। नभन्दै टिनले बारेको उसको पसल न्यानो रहेछ। आनन्दको अनुभूति हुँदै थियो। उसले अघिको रातो ज्याकेट देखाउँदै भन्यो, ल यो ज्याकेट लाएर हेर्नुहोस् त, महँगो रहेछ, यत्रो पैसा छैन मसँग। यो होइन, अर्को अलि सस्तो ज्याकेट देखाउनुहोस् न। के भो त, एउटा ज्याकेट किन्दैमा सम्पत्ति निकिन्छ? ल भइगयो, तिमीलाई मन पर्यो भने ज्याकेट लैजाऊ, पैसा दिनु पर्दैन, उपहारै सम्झ। उसले अनौठो पाराले मेरो शरीर निहाल्दै भन्यो, तपाईँबाट तिमी, कस्तो आत्मीयता हो यो, के छ स्वार्थ? अचम्म लाग्यो। मैले उसका आँखा निहालेँ। के भो, लगाउ न, यो तिमीलाई उपहार भो, म पैसा लिन्न। म त्यस्तो मान्छे होइन, आफ्नो पौरख गरेर दुई पैसा कमाएको छु, काम गरेको छु। आफ्नो मनले खाएकोलाई एउटा ज्याकेट उपहार दिँदैमा म कङ्काल हुने होइन क्यारे? अघिको ग्राहकसँग तथानाम बोल्दै उसको हातबाट ज्याकेट खोस्ने मान्छे यही हो त? म सोचमा डुबेँ। होइन होइन, त्यसै त म झन् लाउँदिनँ, तपाईँ व्यापारी, घाटा लाग्छ। ठिकै छ, त्यसो भए 900 देऊ, तिम्रो हातबाट बोहनी गर्छु। मैले 500 र अरू चारवटा 100का नोट उसको हातमा राखिदिएँ। पैसा दिँदै गर्दा उसले सुस्तरी मेरा औँला छोएको थियो। फेरि उसले 100का चारवटा नोट मात्रै गोजीमा राखेर 500को नोट मलाई नै फिर्ता दियो। छक्क पर्दै सोध्यो, किन लिनु नि? यताउता आँखा डुलाउँदै उसले मेरा हातमै राखिदियो पैसा। अघि अर्को ग्राहकसँगको व्यवहार देख्दा कठोर मान्छे लाग्थ्यो, तर अहिले त्यही मान्छेको व्यवहार किन फरक? म रनभल्ल परेँ। कर्तव्य, नैतिकता, मानवीयता, आचरण, व्यवहार आदि मानिसका अदृश्य रूप हुन्। अमृत ती कुरा बुझ्न राम्रोसँग नजिक हुनुपर्छ, सङ्गत चाहिन्छ भन्थे। सायद होला। उसले अघि देखाएको व्यवहार र अहिले गरिरहेको व्यवहारमा आकाश पातल फरक थियो। उसले किन यस्तो सामिप्य देखाएको होला? मान्छे नै के सोच्छन् खै? फुटपाथका पसल हेर्ने दृष्टिकोणै फरक हुने के? त्यसै डबल रेट घटाउँछन् र भन्छन् फुटपाथको पसलमा पनि यस्तो महँगो? यही सामान सोकेसमा लगाएर राख्यो भने महँगो रे, ब्रान्डेड। हामीलाई त मान्छे नै नगन्ने के? बारम्बार आउँछन्, होच्याएर बोल्छन्, अनि त रिस उठ्छ नि। उसले मनको गुनासो पोख्दै थियो। अनि तिमी चाहिँ अघि कुन पापीको कुरा गर्दै थियौ नि, भन त? कहाँ हो घर? एक्लै छौ? कसले के गर्यो? को हो त्यो पापी? उसले त्यसरी सोधिरहँदा मन भक्कानिएर आयो। बिरानो ठाउँमा बाटो बिराएको बेला कसैले बाटो देखाइदिन्छ कि जस्तो आशा लाग्यो। हेर्दा 40-42 लाग्ने साउजीसँग सबै कुरा गरौँ जस्तो लाग्यो। आत्मीयता अनुभूत भयो। यो मनको अवस्था पनि बुझ्नै गाह्रो। अन्जान भए पनि म उसका अगाडि पोखिएँ। मेरो घर पहाडतिर हो। घरमा बुढा बाआमा हुनुहुन्छ, दुईटा भाइबहिनी छन्। आमा सधैँ बिमारी परिरहनुहुन्छ। बाले सापट गरेर गाउँको खेतबारी बेचेर आमाको उपचार गर्नुभयो। धेरै वर्षसम्म आमालाई सन्चो भएन। बाले आमाको उपचार गर्न एकमात्र घर पनि बेच्नुभयो। ऋणको ब्याज तिर्न नसकेर मेरी बहिनी साहुको घरमा काम गर्न थाली। बाआमा र भाइलाई जिन्दगी चलाउन धौधौ छ। मलाई पढ्ने रहर हुँदाहुँदै पढाइ अधुरो छोडेर पैसा कमाउने सोचले सहर पसेँ। यता आफ्नो दैनिकी चलाउनुभन्दा बढी केही गर्न सकिएन। गाउँकै साहुको छोराले विदेश पठाउने गरिरहेको थियो। मलाई पनि विदेश जान मन लाग्यो। गाउँमा सानोतिनो काम गरेर जीविकोपार्जन त गरिरहेकै थिएँ। विदेशको प्रलोभनले मलाई पनि उतै जाने भूत चढ्यो र पासपोर्ट बनाएँ। ऋणपान गरेर 2,50,000 दिए, तर त्यो त दलाल रहेछ। अस्ति मात्रै उसँग फोनमा कुरा भएको, भिसा एक हप्तामा आउँछ, तिमी छिटोभन्दा छिटो आऊ भन्थ्यो। हतार हतार काठमाडौँ आएर उसलाई फोन गरेँ। उसको मोबाइल स्विच अफ छ। उसले भनेको कम्पनी खोज्दै जावलाखेल पुगेँ। त्यस्तो नामको कम्पनी कतै छैन। म त चुर्लुम्मै डुबेँ नि दाइ, बर्बाद भएँ। उसलाई खोज्दै हिँडेको पनि एक हप्ता भइसक्यो। अब गाउँ कसरी जानु? म आशायुक्त नजरले उसलाई हेर्छु। के नाम थियो उसको? उसले सोध्यो। मिलन अमात्य। ए, त्यसलाई म चिन्छु त, उसले साँच्चीकै चिनेझैँ गरी भन्यो। हो र? कृपया उसँग भेट गराइदिनुहोस् न, मैले आत्तिँदै भने। मेरो हृदयमा आशाको लहर उर्लियो। हुन्छ, ल यो नम्बर लिएर जाऊ, तिमी रत्नपार्कमा गएर बस, म यताको काम मिलाएर आउँछु। सानो कागजको टुक्रामा नम्बर लेख्यो र मलाई दिँदै भन्यो। म मोबाइल नम्बर लेखिएको कागजको टुक्रा मुठीमा च्याप्दै उठेर सरासर रत्नपार्कतिर हानिएँ। एक तमासको मनमा अनेक कुरा खेलिरहेका थिए। खर्च सकिसकेको थियो। गाउँघरको सम्झनाले छटपटी बढाएको थियो। बेइमान दलाल सम्झिएर मनमा राँको सल्किरहेको थियो। के म उसलाई भेट्न सकुला? रत्नपार्कमा थरी थरीका जोडी बसिरहेका थिए। कोही अँगालो हालिरहेका, कोही चुम्बन साटिरहेका, कोही युवा युवती आपसी मोलतोलमा व्यस्त थिए। दुनियाँ चटक्क भुलेर रमाइलो गरिरहेका एक हुल मान्छे पनि थिए त्यहाँ। तर ती दृश्य र भावहरूले मलाई छुन सकेनन्। मनमा हुरी चलिरहेका बेला कसरी अनुभूत गर्नु र खुसीको? एउटा अधबैँसी मान्छेले मेरो छेउमा आएर भन्यो, एक्लै हो? मैले उतिर फर्किएर भने, किन? मसँग जाने हो? रेट कति? उसले आफ्नो कपाल पछाडितिर लाँदै थप्यो, तिमी जहाँ भन्छौ त्यहीँ जाने। उसको भावभङ्गीले बताइरहेको थियो ऊ मलाई पेसेवार ठानिरहेछ। मैले उसको कुरा बुझिसकेकी थिएँ। आफूप्रतिको निकृष्ट सोच देखेर मलाई औडा भयो र भने, मेरो बारे यस्ता कुरा सोध्ने तँ को? मान्छे चिन्दैनस्? म अलि झर्को स्वरमा बोलेछु क्यारे। वरपरका जोडीहरू टाउको घुमाउँदै मतिर हेर्न थाले। के भाउ खाएको होला यार? भन न, कति पैसा लिन्छौ? जति नै दिन तयार छु।
मलाई झनक्क रिस उठ्यो। अनुहारमा व्यङ्ग्यात्मक मुस्कान खेलाउँदै भने, 10 लाख दिन सक्छस्? औकात छ? उसले निधार गाँठो पार्दै शरीर अनौठो पाराले बटार्यो र आँखाको नानी नचाउँदै भन्यो, मजाक नगर न, मलाई त मन परेरै भनेको। एक रातको 10,000 दिन्छु। छि, यो के भइरहेछ? म को हुँ? किन मेरो मलमलाई हुँदैछ? मान्छेहरू मेरो बारेमा किन यस्तो सोचिरहेछन्? म किन यो दलदलमा भौतारिरहेछु? किन? केका लागि? जुन सत्य मैले देखिसकेँ, मान्छेका थरी थरी नियत भोगिसकेँ, के मेरो अस्तित्व यति सस्तो? चोक गल्ली र पार्कहरूमा मूल्य तोकिने? के म 10,000 की हुँ? एकैपटक मनमा धेरै प्रश्न मडारिए। मोबाइल बज्यो, नम्बर हेरेँ, ज्याकेट पसले। अघि उसले पसलबाट निस्कँदै गर्दा मेरो फोन नम्बर मागेको थियो। एक मनले सोचे, भो उठाउँदिन, यो पनि के गतिलो होला र। तर फेरि पैसा खाने दलाललाई भेट्ने आशाको त्यान्द्रोले फोन उठाएँ। दलालको मुखमा थुक्न मन थियो। विदेश पठाउने बहानामा म जस्ता धेरैलाई ठगी गरेको छ। उसलाई भेटेपछि सिधै पुलिस कहाँ घिसारेर लान्थे। मुरमुरिँदै फोन उठाएँ। हेलो भन्न नपाउँदै उसले भन्यो, आऊ न, म गेटमा छु। म मोबाइल कानमा राखेरै हिँडेँ। अघि 10,000 मूल्य तोक्ने अर्को मान्छेसँग भन्दै थियो, रिजर्भवाली रहेछ, हामीले भनेको के मान्थी, माल त गजबै हो यार, आज त कुन चाहिँ भुस्तिक्रेले रात गुजार्ने हो। मनले त भन्दै थियो, फर्केर जाउँ र चप्पलले उसका गाला रन्काउँ, तर नयाँ ठाउँ, दलाल सोपान्ने सुर, गेट बाहिर रातो 220 बाइकमा थियो अघिको पसले। बिल्कुलै फरक गेटअपमा, सेतो सर्ट, निलो जिन्स र आँखामा कालो चस्मा। बस, उसले भन्यो। म अलि अकमकाएँ। बस न छिटो, हतारमा थप्यो उसले। म उसको रातो बाइक पछाडि वान साइड बस्दै थिएँ। उसले भन्यो, टु साइड गरेर बस न। म राम्ररी बस्न नपाउँदै बाइकको गति तीव्र भयो। रिङ रोड कताबाट कता खै, नयाँ मान्छे, मलाई ठ्याक्कै यकिन भएन। काठमाडौँका व्यस्त सडकमा बाइक नन स्टप गुडिरहेको थियो। मनमा कुरा खेलिरहेका थिए, म यो के गर्दैछु? के यो मान्छेले त्यो दलालसँग भेटाइदेला? उसले एउटा होटलको गेटभित्र लगेर रोक्यो। मैले सोधेँ, यो त होटल होइन, किन यता? उसले भन्यो, यतै बोलाएको छु मैले उसलाई। म दोधारमा परेँ, शङ्का गरौँ कि विश्वास? भित्र मनमा एउटा आवाज आइरहेको थियो, यसको नियत ठिक छैन। रत्नपार्कको पसलेसँग त्यो दलालको के कनेक्सन, कहाँको सम्बन्ध हुन सक्ला? शङ्काको विश्वासमै मैले मनले सतर्कता अपनाएँ। उसले पहिले नै फोन गरेको रहेछ क्यारे। भित्र पस्ने बित्तिकै चाबी लियो र कोठा नम्बर 172 मा पस्यो। म पनि सँगै गएँ। कोठा त्यति राम्रो थिएन। कस्तो कस्तो नमिठो बास्ना आइरहेको थियो। म कोठाभित्र पस्ने बित्तिकै उसले ढोकाको चुकुल लगायो र पुकुल मतिर हेऱ्यो। उसको हेराइमा कामुकता थियो। लाग्यो उसको मनले भनिरहेछ, बल्ल पर्यो मछली मेरो जालमा। उसले फोन गरे जस्तो गर्यो, मेरो कानमा फोन राख्यो र भन्यो, कोठा नम्बर 172 मा आउनु। तर उसले मलाई झुक्क्याएको रहेछ। ऊ बाथरुम पस्यो। मैले सजगता अपनाउनु थियो। त्यही मौकामा बिस्तारै ढोकाको चुकुल खोलिसकेकी थिएँ। कोठामा फोन छ कि भनेर यताउता हेरेँ, त्यहाँ फोन थिएन। उसँग कसरी प्रतिकार गर्ने सोच्दै थिएँ। ऊ बाथरुमबाट बाहिर आयो र एक्कासी मेरो नजिक अनैतिक व्यवहार देखाउन थाल्यो। जबरजस्ती हात समातेर भन्यो, त्यो दलालसँग त म तिम्रो पैसा खनखनी गनाउँछु। पहिले यस्तो कलकलाउँदो जवानीलाई अलिकति चाख्न त देऊ न। उसको मुखबाट रक्सीको गन्ध आइरहेको थियो। म छाँगाबाट खसेँ। अब भने मैले उसको प्रतिकार गरेर आफ्नो अस्तित्व बचाउनु थियो। ऊ मेरो हात समातेर पलङतिर तान्न थाल्यो। मेरो अस्मितामाथि खेल्न चाहने त्यो बलियो ब्वाँसोसँग प्रतिकार गर्ने हतियार बनाएँ मैले आफ्नो खुट्टाको स्ट्यान्ड। ऊ मलाई ओछ्यानमै लडाउन खोज्दै थियो। मैले दाहिने खुट्टाको स्यान्डल निकालेर हिलले त्यसको निधारमा जोडले बजारेँ। ऊ ऐया भन्दै भुइँमा ढल्यो। निधारबाट भलभली रगत बग्न थाल्यो। चुकुल खुल्ला भएकाले निस्कन सजिलो भयो। हतार हतार बाहिर निस्किएर मैले ढोका लक गरिदिएँ र भागेँ। रिङरोड पुगेर गाडी चढेपछि बल्ल बाँचेको अनुभूति भयो। मनमा धेरै प्रश्नहरू खडा भए। के छोरी हुनुको अभिशाप हो यो? गाउँको साहुको भाइले आफू 12 वर्षकी हुँदा गरेको यौन दुर्व्यवहार, ऋणको भारी बोकाएको साहुले गरेको ज्यादती, विदेश पठाउँछु भनेर ठग्ने दलाल, सहयोग गर्छु भन्दै मेरो अस्मितामाथि हात हाल्न खोज्ने त्यो पुरुष, घरमा, सडकमा, स्कुलमा, बजारमा, अफिसमा, जात्रामा, बगैँचामा, सभादेखि सदनसम्म सबै ठाउँमा पुरुषहरूको यस्तै कुत्सित व्यवहारबाट किन गुर्जिरहेछन् नारीहरू? एउटा नारीले कसलाई कसरी विश्वास गर्ने? बा, दाई, छोरा, मामा, काका, भिनाजु, कुन लोग्ने मान्छेलाई विश्वास गर्ने? कहाँ छ त्यो पुरुष जसले सच्चा हृदयले महिलालाई निस्वार्थ सहयोग गरोस्, जस्तोसुकै परिस्थितिमा पनि सामना गर्न सक्छु भनेर हिम्मत गर्ने छोरी आफूलाई जताततै असुरक्षित महसुस गर्छे किन? म कञ्चनपुरकी निर्मला र अछामकी देवकलालाई सम्झिरहेकी थिएँ। तिनीहरूका पीडासँग आत्मसात गरिरहेकी थिएँ। बसले चक्रपथमा धेरै फन्का लगाइसकेको थियो। मलाई भने अझै गाडीबाट ओर्लन मन थिएन। धन्यवाद।